उत्पत्तिको पुस्तक 16 अध्याय यसको 13 पद। हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिए, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। किनभने त्यसले भने, मैले साँच्चै नै परमेश्वरलाई देखेकी छु र उहाँलाई देखेर पनि म जीवितै छु। मलाई देख्नुहुने परमेश्वर। परमेश्वरका अनेकौं नामहरूमध्ये एउटा हो देख्नुहुने परमेश्वर, अर्थात् हिब्रू भाषामा एल रोई हो। परमेश्वरका नाममा परमेश्वरको स्वभाव पनि देखिन्छ। परमेश्वरले के देख्नुहुन्छ त? परमेश्वरले सबै थोक देख्नुहुन्छ। जुन कसैले देख्न सक्दैन त्यो सबै परमेश्वरले देख्नुहुन्छ। सम्पूर्ण सृष्टिको लम्बाइ अनि चौडाइलाई आजसम्मको आधुनिक विज्ञानका मानिसहरूले नाप्न सकेका छैनन्, तर यो सम्पूर्ण सृष्टिलाई देख्नुहुने अनि लाखौं ग्रहहरू, ताराहरू तथा नक्षत्रहरूद्वारा भरिएको आकाशमण्डल वा आकाशगङ्गालाई प्रत्येकको एक एक नाम लिएर पुकार्नु वा बोलाउनु हुने हुनुहुन्छ हामीहरूका सर्वशक्तिमान परमप्रभु परमेश्वर। हामीहरूका हृदयका विचारहरू, मनका इच्छाहरू अनि योजनाहरूलाई सम्पूर्ण रूपमा जान्नुहुने अनि बुझ्नुहुने हुनुहुन्छ परमेश्वर, जसलाई आजसम्मको कुनै पनि आधुनिक विज्ञान प्रविधिले खोज अनुसन्धान गर्न र पत्ता लगाउन सकेको छैन। परमेश्वरको दृष्टिमा कोही पनि लुक्न सक्दैन। कुनै पनि काम कुरा परमेश्वरबाट लुकाएर गर्न नै सकिँदैन। दाउदले अरू कसैलाई पनि थाहा नै नदिकन आफ्नो दरबारमा बेथसेबालाई ल्याउन सफल भयो, तर त्यो परमेश्वरले देख्नुभयो। अनि परमेश्वरले नाथान अगमवक्ताद्वारा दाउदलाई उनले गरेका पापको बारेमा सम्झना गराइदिनुभयो अनि दण्डको घोषणा गराउनुभयो। सारादेखि लुकेर हागार भागेर निस्कन सफल भइन्, तर परमेश्वरको दृष्टिबाट त्यो लुक्न सकेको थिएन। चाहे हामीलाई कसैले पनि नदेखेको होस्, तर परमेश्वरले हामीलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ। के तपाईँलाई यो कुराको बारेमा अवगत छ या थाहा नै छैन? के हामीहरूले यो जान्दछौँ कि सबै कुरा देख्नुहुने परमेश्वरलाई हामीहरूले पनि एक दिन सबै कुराहरूको हिसाब किताब दिनुपर्नेछ? परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।